बाहिर मात्र दुनियाँको आँसु देखाउनु पर्छ, देखाएर तर भित्रको पीडा मलाई थाहा जन्म्यो भनेर मात्र खोज्छु जस्तो लाग्छ मलाई।
नरौ के बाबु, तिमीलाई सन्चो हुन्छ के?
सायद मेरो अन्तिम जन्मदिन पनि हुनसक्छ।
नरौ न, तिमीलाई सन्चो हुन्छ के बाबु?
पीडा कति छ मलाई थाहा छ भित्रभित्र।
अब एउटा किमो चढाएपछि अब त्यसपछि सायद दबाई मात्रै ल्याउने, फेरि भर्ना हुनु पर्दैन, घरमै आउने, दबाई खाने, अब 2-3 महिनाको चाहिने दबाई ल्याउने।
ओहो,
अनि
मलाई सुख त दिनु पर्थ्यो नि कि कुनै न कुनै पल त कहिले पाएन कि जिन्दगीमा।
कहिलेकाहीँ पिसाब गरी लाग्छ, भित्रको भित्रै थुनिएर बस्नुपर्छ, त्यो अवस्था हुन्छ। अब सधैँ सबैजनाले किनकि मलाई दुखी नहोला, मलाई यसो नबनाऊ भनेर हौसला दिनुहुन्छ। यहाँ माथिको चाहिँ हात र यो माथिको भाग चाहिँ चलिरहेको छ, तल अलिकति ब्लडहरू धेरै गएको कारणले गर्दा तलको शरीर चाहिँ कहाँ चल्दैन कि, कसले यसमा हाने पनि थाहा हुँदैन, पिटी के गर्दा पनि थाहा हुँदैन।
त्यति चल्दैन।
मेरो आँखाबाट त अलरेडी झरिरहेको छ, अरूको आँखाबाट छँदै आँसु नझरौँ भनेर धेरै कन्ट्रोल गर्छु। वास्तविक पीडा कस्तो हुन्छ भनेपछि 7 महिनासम्म बेडको बेड बाहिर उज्यालो अँध्यारो केही नथाहा हुँदाखेरि कस्तो हुन्छ मान्छेलाई।
बिर्ख भाइलाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै यहाँहरू सबैलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much दिदी।
हस्, धन्यवाद।
धन्यवाद।
कति वर्ष लाग्नुभयो आजबाट? भनौँ 23 क्रस हुनुभयो।
म अब 23 क्रसमा। हजुर,
कस्तो रह्यो जन्मदिन?
ठिकै रमाइलो भयो।
के छ अहिले स्वास्थ्य अवस्था बिर्ख भाइको?
स्वास्थ्य अवस्था त पहिलाभन्दा अलिकति रिकभर भएको जस्तो लाग्छ।
सुध्रिँदैछ सबैको शुभ आशीर्वादले होइन, उसैको आफ्नो हिम्मतले, भगवान् राधारानीको कृपाले एकदमै राम्रो हुँदैछ। अब क्रमशः सुधार हुँदैछ स्वास्थ्य अवस्था होइन।
हजुर,
डाक्टरले के भन्नुभएको छ?
अब ठिक होला। अब एउटा किमो चढाएपछि अब त्यसपछि सायद दबाई मात्रै ल्याउने, फेरि भर्ना हुनु पर्दैन, घरमै आउने, दबाई खाने, अब 2-3 महिनाको चाहिने दबाई ल्याउने अनि बस्ने, बेला बेला न मेडिसिनको लागि गइरहने भन्नुभयो।
ओहो, यो त खुसीको कुरा हो नि त। आज जन्मदिन खुसीको कुरा सुन्न पाइयो होइन?
हजुर हजुर।
Thank you.
Okay, आज कसरी सम्झिनुहुन्छ बाबा मम्मीलाई जन्मदिन? विशेष तपाईँको साथमा नभए पनि जन्मदिन बाबा मम्मीको त याद आउँछ होइन?
जन्मदिनमा बाबा आमा मलाई एउटा तस्बिरसम्म थाहा छैन। अहिले मसँग एउटा तस्बिर भएको भए पनि हुन्छ, तस्बिरसम्म छैन। अब कसलाई कुन सन्तानलाई हुँदैन र जन्मदिनमा आफू जन्मेको दिनमा बाबा आमा आफ्नो साथमा हुन, आफूसँगै बसेर रमाउने कसलाई हुँदैन र? जुन मेरो निधारमै थियो नि त्यो कुरालाई।
तर जहाँ हुनुहुन्छ बाबा मम्मी, जहाँ हुनुहुन्छ तिम्रो, उहाँहरूले देखिराख्नु भएको छ, तिमीलाई शुभ आशीर्वाद वर्षाइराख्नु भएको छ र तिमी पनि हिम्मत गर, खुसी हुने प्रयास गर। त्यो नै उहाँहरूको लागि चाहिँ एउटा उपलब्धि हुनेछ, उहाँहरू त्यसमै सन्तुष्टि हुनुहुन्छ। माथि वैकुण्ठमा हुनुहुन्छ र देखि पनि राख्नु भएको छ।
आज यहाँहरूले बिर्ख भाइलाई खुसी पनि बनाउनु भयो एक किसिमले, केक काटिदिनु भयो होइन, सेलिब्रेसन गराइदिनु भयो भनौँ न।
हजुर, पहिला पनि योभन्दा अगाडि है बाबु, मलाई एकदमै पर्खिरहेको थियो बिचरा, राति 10-11 बजीसम्म पनि केक दिदी आएपछि मात्र काट्ने भनेर उसले एकदमै मलाई एकदम पर्खिरहेको थियो। म सुटिङको कारणले चाहिँ मैले आउनै उपस्थित हुनै सकिनँ उसको जन्मदिनमा।
पोहोर
योपालि चाहिँ अब लगभग हिजो बेलुकादेखि नै म छिटै आउँछु भनेर तयारीमा बसिरहेको थिएँ। होइन बाबु, के के हो?
किन स्याड हुनुभयो एक्कासी?
अब जो हुनुहुन्छ साथमा उहाँहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ होइन। अब जो हुनुहुन्न उहाँहरूले पनि माथिबाट हेरिराख्नु भएको छ, आशीर्वाद वर्षाइराख्नु भएको छ, उहाँहरूले सद्भाव राखिराख्नु भएको छ होइन। अब उहाँहरूको सम्झना उहाँ र साथ दिनेहरूको सहयोगीहरूको साथ नै हाम्रो लागि अब त्यही नै महत्त्वपूर्ण कुरा हो। किनभने हरेक मान्छेको लाई सबै कुराले भरिपूर्ण हुँदैन क्या, एउटा न एउटा केही न केही महत्त्वपूर्ण कुरा छुटेकै हुन्छ। अब सायद त्यसै कारणले पनि होला, त्यही महत्त्वपूर्ण कुरा छुटेरै पनि होला नि हामी अलि अझै अगाडि बढेका छौँ, उहाँहरूको आशीर्वादले नै हो स्योरै होइन। त्यही भएर अब नहुने कुराहरू, नभएका कुराहरू सम्झेर पछुताउनुभन्दा, दुखी हुनुभन्दा जे छ त्यसलाई नै आत्मसात गर्दै अगाडि बढ्नु नै बुद्धिमानी हो कि जस्तो मलाई लाग्छ।
एकदम कस्तो मिठो कुरा गरिदिनु भयो।
राधे राधे। हजुर।
ओके, अब बिस्तारै बिस्तारै तपाईँ निको हुँदै हुनुहुन्छ होइन। अब एकचोटि किमो चढाए पछाडि मेडिसिनले मात्रै काम गर्छ भन्नुभयो तपाईँले बिर्ख भाइ होइन। अब चाहिँ एउटा यो तपाईँको लागि चाहिँ एउटा हौसलासँगै अब झन् धेरै चाहिँ मैले के गर्न सक्छु भन्ने अर्को एउटा हौसला प्रदान पनि भयो नि त तपाईँलाई होइन। अब चाहिँ के गर्ने रहर छ तपाईँलाई आफू निको भइसके पछाडि, आज सेयर गरिदिउँ न त।
पक्कै पनि अब उसको योजना चाहिँ अब उसको क्षेत्र गायन नै हो।
नरिस्यो भन दादालाई,
यो गायनलाई चाहिँ उसले अगाडि बढाउने नै छ होइन।
प्लिज दादा नरोइस्यो भन न।
अझै धेरै राम्रा राम्रा गीतहरू ल्याउनेछ हामी माझ, हाम्रो सद्भाव छ, एकदम साथ छ होइन। अब त्यत्रो जुम्लामा जन्मेर हुर्केको व्यक्ति होइन, आज यो अवस्थासम्म आउनु भनेको सानो कुरा होइन। यो पक्कै पनि उनै राधाकृष्ण भगवानको आशीर्वाद, आमा बुवाको आशीर्वाद, शुभचिन्तकको आशीर्वाद र होइन अब आफ्नै पनि मेहनत होइन ले गर्दाखेरि हो। योबाट अझै अगाडि बढ भन्ने हाम्रो सद्भाव हो होइन। यहाँसम्म आउनलाई मान्छेले कति कोसिस गर्दा त सक्दैनन् भने ऊ त अलरेडी होइन अब अहिले छ। अब योभन्दा नि अगाडि अवश्य पनि भाइ अगाडि बढ्छ, हामीले छिटै होइन त्यो देख्न पाउँछौँ। उसका राम्रा राम्रा गीतहरू पनि आउँदैछ है। के गीतहरू भन भन भन।
ए हो, अब रुने होइन,
अस्ति भिडियो पनि बनेको छ, दिपाज्यूहरूले सहयोग गर्नुभएको छ होइन, निर्मल दाई, दिपाज्यू होइन, धेरै हुनुहुन्छ। उहाँहरू खुसी हुनुहुन्छ तिम्रो प्रगति देखेर, तिम्रो खुसी देखेर होइन। अब पीडा देखाउँछौ अथवा तिमी पीडित हुन्छौ, रुन्छौ भने त उहाँहरू अझै पीडामा हुनुहुन्छ। त्यही भएर सधैँ खुसी हौ, सधैँ प्रसन्न हौ, सधैँ प्रयास गर। जिन्दगी नै यही त हो नि, मानव जिन्दगी नै त यही हो होइन र?
अब के भन्नु मन छ बिर्ख भाइले?
के शब्द छैन कि म जिन्दगीमा कस्तो तरिकामा जन्मेँ भनेर मात्र खोज्छु जस्तो लाग्छ मलाई।
नरौ के बाबु, तिमीलाई सन्चो हुन्छ के?
सायद मेरो अन्तिम जन्मदिन पनि हुनसक्छ।
नरौ न, तिमीलाई सन्चो हुन्छ के बाबु?
पीडा कति छ मलाई थाहा छ, भित्रभित्र बाहिर मात्र दुनियाँको आँसु देखाउनु पर्छ, देखाएर हिँड्छु, तर भित्रको पीडा मलाई थाहा
त्यस्तो होइन,
7 महिना भयो म त पेटमै भएको।
नरौ बाबु, यति रुयो भने कस्तो हुन्छ बाबु?
मैले के पाप गरेँ मलाई थाहा छैन, भगवान्ले किन यस्तो बनायो,
नरौ के?
होइन। अब
किन मैले जन्म लिएँ भने कि मैले
पाप गरेर मात्र यस्तो हो भन्ने होइन, पाप गरेरै मात्र यस्तो हुन्छ भन्ने होइन, होइन।
त्यस्तो सोच्ने होइन नि,
कहिले न कहिले मलाई सुख त दिनु पर्थ्यो भने कि कुनै न कुनै पल त कहिले पाएन कि जिन्दगीमा।
अब सन्चो हुन्छ तिमीलाई, अब सबैले कति माया गरे हामी सबै।
यस्तो अब धेरै नराम्रो हुनु थियो र यतिमा टर्ने रहेछ भने यो ठुलो कुरा होइन र। तिमीले आफूले आफैलाई सोच न बाबु, त्यो बेला तिमी कस्तो अवस्थामा थियौ, तिमीलाई के हुन सक्थ्यो भन्ने आफै विचार गर त। तर अहिले तिमी छौ नि त, त्यो त त्यो भगवानको कृपा हो क्या, नत्र त ऊ आफैले आफैलाई होइन त्यतिखेर त कत्रो सजाय दिइसकेको थियो नि त। तर त्यो सजाय चाहिँ फेल गराइदियो नि त भगवान्ले होइन र? हामी त्यही सोच्नु पर्ने।
तिमीले त जित्ने हो कि, तिमीले जित्नुपर्छ कि।
सन्चो हुन्छ क्या तिमीलाई, नरौ, यसरी रुनु भयो त झन् कमजोर भइन्छ त।
अब पीडा कसलाई छैन यो दुनियाँमा?
थाकिसक्यो कि म जिन्दगीभरि।
कसलाई छैन पीडा? राजालाई थियो, अहिले मन्त्रीहरूलाई छ, स्वयं भगवान्लाई पनि त छ नि, स्वयं भगवान्लाई पनि त छ नि। हामीले कति कथाहरू सुन्छौँ, कथाहरू पढ्छौँ होइन, बुझ्छौँ। स्वयं कृष्ण भगवान् त्यत्र विष्णु भगवान् अवतारी त्यो वैकुण्ठवासीलाई त त्यत्रो पीडा थियो भने होइन, कंसको कारणले कता कता भागी भागी हिँड्नु परेको थियो, आफ्नै आमा बाउलाई जेलमा हालेको थियो। त्यत्रो देखिरहेछौँ हामी हिन्दूहरूले त कति कुराबाट सिक्नुपर्छ क्या त्यस्ता कुराहरू। अनि आफूलाई मात्र पीडा छ त्यो भन्ने होइन राजा।
आफूभन्दा पछाडिकोलाई हेर्नु
र रामलाई पीडा, त्यत्रो चक्रवर्ती राम होइन, रामलाई थिएन पीडा, जङ्गल जानु पर्थ्यो त। रावणले सीता हरण गरेर त्यत्रो बानर सेना लिएर लङ्कामा जानु पर्थ्यो त होइन र? हरेक मान्छेलाई छ क्या पीडा। अब त्यत्रो भक्त प्रहलाद, तिनलाई त्यो मार्नलाई कति कति षड्यन्त्र गरे आफ्नै बाउ आफ्नै घर परिवारले होइन, भएर पनि नभएको जस्तो भएन त, कसले बुझ्ने त्यत्रो। अब के अरे राम भक्त विभीषण आफ्नो दाइले झन्डै मारेको होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर हरेक काँडामा फुल हुन्छ, हरेक फुलमा काँडा हुन्छ। अब त्यो कसरी आफूलाई लिने, कसरी दुःखलाई लिने, कसरी पीडालाई लिने, त्यो आफूको विवेक हो फेरि, होइन भन्नुहोस् त। कति मान्छेहरूले विवेक, अब अलिकति बुद्धि भएको मान्छेले चाहिँ दुःखलाई चाहिँ तागत बनाउनुहुन्छ। त्यो तागत बनायो भने चाहिँ ऊ आफू पनि के अरे त्यो तागतले सप्रिन्छ र राम्रो गर्छ, प्रगति गर्दै जान्छ। त्यो दुःखलाई आफूले कमजोरी बनायो भने त्यो सम्भवतः सायद त्यति प्रगति गर्न सक्छ जस्तो मलाई लाग्दैन। कमजोरी बनाउने होइन, हरेक कुरालाई कमजोरी बनाउने नै होइन। हरेक कुरा हरेक दिन हरेक पल हामीले सिक्नुपर्छ क्या। हामी मान्छेले जबसम्म मरेर सिद्धिएर सिद्धिँदैनौँ, अब सिद्धियो फाइनल, अब यो शरीर सिद्धियो भनेपछि मात्र हामीले सिक्न छोड्दैनौँ, होइन र? नत्र त सिकि नै रह हुन्छौँ। अझ पनि जलाउँदा पनि खरानी भएर धरतीमा मिल्छौँ भनेपछि त्यो पनि त हामीले सिकि नै रहोस्, त्यो देखाइरह देखिरह त हो नि, होइन र? अब त्यहाँभन्दा ठुलो कुरा के सिक्ने, के बुझ्ने, अनि किन रुने, के को हाहाकार, किन? त्यो भगवान्लाई धन्यवाद देऊ, आमा बुवालाई धन्यवाद देऊ, आज तिमीलाई कमसेकम यो अवस्थामा ल्याएर हामी सबैजनाले तिम्रो जन्मदिन मनाउन पायौँ, होइन र बाबा? के भन्या यार तैँले, के सोचिरहेछस् राजा? त्यसो नसोच, नराम्रो नसोच। बार बार मैले भन्नुको कारण यही हो। अनि दिदी आइन आइन हुन त होला, कति मान्छेले चाहिँ सहजै त्यो कुरालाई बुझ्न सक्छ, ए यो कुरा के हो, मैले भनेको के हो, दिलले भनेको के हो, यो सही हो कि गलत हो, त्यसलाई विश्लेषण गर्ने। दिलले भनेको कुरा राइट छ कि रङ छ, अथवा मैले बुझेको मैले सोचेको कुरा रङ छ कि राइट छ, त्यो सोच्ने नि। जस्तै पीडा आफूलाई छ भन्दैमा भित्रभित्र तिमी जलेर त्यो पीडाले दुःख दिएर त्यसलाई नै तिमीले ओहो भनेर एकदमै त्यसलाई ऊर्जा देऊ भने त झन् त्यो बढिहाल्छ नि। हर यहाँ को छ भने पीडा नहुने को छ भने भगवान् स्वयंलाई पीडा छ भने हामी त मान्छे हौँ, भोग्न आएका झन् मान्छे, मान्छेको जिन्दगी त झन् यो दुनियाँ त दुःखालय रे, दुःख दुःखै दुःखको सागर। यहाँ सुख भनेको त के छ सुख? आजसम्म सुखको के परिभाषा केही कसैले बुझ्या छ? के हो सुख भनेको के हो ल मलाई भन न त।
त्यो सबैलाई छ क्या, आफ्नो पीडा सबैलाई छ एकदम।
अनि सुख भनेको के ल? ल बिर्ख भाइ एकदमै सुपरस्टार भयो अरे, ल ऊ एकदमै धन सम्पत्तिले सम्पन्न भयो अरे, त्यहाँ सुख छ त? सुख होइन बाबु। सबरी माताले रामजीलाई के अरे भेट्नलाई 7 वर्षको बच्चा होइन, 7 वर्षको बच्चादेखि 80 वर्षसम्म उहाँले कुर्नुभयो, 80 वर्षको उमेरमा। तर पनि उहाँले राम आउनुहुन्न भन्ने कुरा उहाँलाई कतै पनि भएन, राम आउनुहुन्छ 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 भनेर 80 वर्षको उमेर बुढी मान्छे आँखा धमिलो हुँदा पनि रामलाई कुर्नु भयो भने त्यस्ता त्यस्ता कुराहरू हामीले बुझ्नु पर्यो नि, सिक्नु पर्यो नि, होइन?
यति धेरै हौसला दिने दिदीहरू हुनुहुन्छ, साथ सपोर्ट पाइरहेछौ, आफूले आफूलाई हिम्मतै हार्यो भने त अनि त्यस्तो गर्नु भएन नि त बिर्ख भाइ।
हिम्मत त हार्ने नै होइन।
सबैजनाले हौसला दिनुहुन्छ, सबैले दिने त्यही हौसला। आखिर वास्तविक कस्तो हुन्छ कति साध्य नै छैन नि त।
के हुन्छ ल भन्नु त आज?
कहिलेकाहीँ पिसाब गरी लाग्छ, भित्रको भित्रै थुनिएर बस्नुपर्छ, त्यो अवस्था हुन्छ। अब सधैँ सबैजनाले किनकि मलाई दुखी नहोला, मलाई यस्तो नबनाऊ भनेर हौसला दिनुहुन्छ। उनीहरूको त्यो हौसला एक मिनट त मलाई आखिर वास्तविक के हुन्छ, वास्तविक घटना वास्तविक पीडा त मलाई थाहा हुन्छ नि त, कस्तो गरी बाँचेको छु कसरी मैले। किनकि मेरो लागि यत्रो धेरै नेपालीहरू मेरो लागि रोइरहनु भएको छ। म सधैँ सधैँ अरूलाई अरूका मेरो आँखाबाट त अलरेडी झरिरहेको छ, अरूको आँखाबाट सधैँ आँसु नझरौँ भनेर धेरै कन्ट्रोल गर्छु। वास्तविक पीडा कस्तो हुन्छ भनेपछि 7 महिनासम्म बेडको बेड बाहिर उज्यालो अँध्यारो केही नथाहा हुँदाखेरि कस्तो हुन्छ मान्छेलाई।
त्यति बेला तपाईँले कसैलाई नि मलाई यस्तो भएको छ, म यस्तो अवस्थामा छु भन्नु भएन?
मैले धेरै समय नभनेर म हस्पिटलमा भर भइकन पनि 2-3 महिनापछि हाम्रो दिदी धना दिदी हुनुहुन्छ, सुरुमा अनि पछि म चितवन गइकन 2 महिना भइसक्यो मैले धना दिदीलाई भनेको, दिदीले अब त हुँदैन कान्छु, यस्तो त कहाँ हुन्छ, म जसरी पनि पब्लिक गर्छु, म फेसबुकमा गर्छु, म सहयोग माग्न गर्छु, गुहार गर्छु, म त्यतिकै मर्न दिन्न, कहाँ हुन्छ भनेर दिदीले सुरुमै दिदीले भनेबाट अनि त्यहाँबाट मलाई फेरि हस्पिटलबाट पनि म आइसकेपछि दिदीले नै सबै गरेर लगभग समथिङ 2-3 हप्तासम्म नै दिदी मसँगै बस्नुभयो, सबै खाना यताउति सबै छोड्नु नै भएन हजुर सुरुमै पोस्ट सार्वजनिक पनि दिदीबाट दिदीले यो गर्नुभएको।
झर्ना दिदीबाट थाहा भयो।
त्यो अवस्थामा मेरो देखिसकेपछि अनि यो त कहाँ हुन्छ, यस्तो म हुँदैन गर्न दिन्न, यसरी जसरी पनि म जसरी पनि भाइलाई बचाउँछु यस्तो भन्नुभयो। त्यसपछि अब दिदीलाई थाहा छ त्यति सुरुको मेरो हालत कस्तो थियो आउँदाखेरिको। अनि सञ्चिता दिदी सुरुमा दिदी सुरुकै दिन मलाई भेट्दाखेरि दिदीले कन्ट्रोल गर्नै नसकेर सन्जिता दिदी अहिलेसम्म यस्तो छोड्दै नछोडिकन यहाँसम्म कति गर्नुभयो दिदीले। सहयोग त सबैजनाले आफ्नो ठाउँबाट सहयोग धेरै गर्नुभएको छ, सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उनीहरूको आज थोरै बढी जति सक्नुहुन्छ उहाँको सहयोगले गर्दा आज म हिजोको दिनमा उठ्न नसक्ने, बेडबाट यता नफर्किन सक्ने मान्छे आज बोल्न सक्ने भएको छु। यसरी मेरो जन्मदिनमा उभिन बस्न सक्ने भएको छु। त्यसरी सबैजनाको यसरी माया हौसला पाएको छु, खुसी त छु। तर के लाग्छ भनेपछि अब के शब्द नै छैन कि कतिखेर के हुन्छ भन्ने जिन्दगी।
होइन, तिमीलाई लाग्न सक्छ, लाग्न त जे पनि सक्छ, पाइयो, लाग्न पाइयो।
त्यो पाइयो,
तिमी आफै भन न, कुनै पनि भगवान् शङ्खचक्र गदा पद्म लिएर अथवा महालक्ष्मी महागौरी आएर तिमीलाई स्याहार्न सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन। उहाँको रूप खोइ, उहाँ धन हुनुहुन्थेन त? उहाँ धन नै भगवान हुनु भएन त यो अवस्थामा? कति मान्छे छन् कि प्यारालाइसिस भएर ओछ्यानको ओछ्यान वर्षौँ वर्ष कति वर्ष उहाँहरू मृत्युलाई मागिराख्नु भएको छ क्या, तर सक्नु भएको छैन क्या, होइन? अनि अब तिमी त थोरै भनौँ न, अझ उसले त यो बिरामी भएको अथवा यो यति ठुलो कुरा त
सुरुमै भनेको भए अझै उसलाई राम्रो हुन्थ्यो।
सुरुमा भनेको भए नि उसलाई अलिकति गाह्रो हुँदाखेरि ऊ गाह्रो भइरहेको रहेछ। मैले उसलाई एकदम खोजिरहेको थिएँ, बिचमा एकदमै हराइरहेको थिएँ बाबु, होइन? मैले खोजिरहेको थिएँ। अनि हाम्रो गायिका एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो नि, निरुताजी, अनि निरुताजीलाई मैले भेटेँ एकचोटि र उहाँ अनि मैले बिर्ख भाइको बारेमा सोधेँ, अनि ल न कहाँ गयो त्यो भाइ
निरुता दिदी
सबै हामी सबैबाट सम्पर्क बिन थियो क्या त्यो बेला।
है है तिमीलाई हामी सबै खोजिरहेको थियौँ।
अनि बिरामी भएको चाहिँ थियो, हाम्रो सबै कुरा सेयर हुन्थ्यो भाइ र मेरो चाहिँ। अनि अब मैले चाहिँ बाहिर अब कसरी ल्याउने, कसलाई भन्ने है। अनि सुरुमा चाहिँ उहाँ दिदीले हस्पिटल लानुभएछ। अनि त्यो के अरे उता क्यान्सरको हस्पिटल जाने बेला चाहिँ दिदी म लाइनमा छु भनेर भनेको थियो, पहिला भनेन मलाई।
होइन, सुरुमा चाहिँ मैले पाटन हस्पिटल लगेँ उसलाई, उसको सिम्टम अलिकति मलाई अलिकति डर लाग्दै लागेर लगेँ।
त्यसपछि।
लगेपछि त्यहाँ ट्रिटमेन्ट अलिअलि भयो र त्यतिखेर ब्लड पनि दिएर आयौँ। ब्लडको रिपोर्ट चाहिँ अब 16 दिनपछि आउनु भनेको थियो, होइन?
पछि पछिल्लो पटक
अनि 16 दिनपछि पनि म त्यसै गरी पाटन हस्पिटलमा उसलाई लिएर गएको थिएँ, त्यसै गरी पाटन हस्पिटलमा गएँ। गएपछि त्यहाँको ब्लड रिपोर्ट पनि आएछ, होइन? त्यही बेला आएको होइन, आएछ।
त्यही बेला
अनि रगतमा अलिक खराबी छ भनेर भन्नुभएछ। अब भन्नुभयो होइन, अब के खराबी, अब के हो के हो। अनि त्यसपछि हामीले अनि त्यसपछि मात्र उसले थाहा पाएको, धन्न त्यतिखेर छिट्टै थाहा पाइयो क्या, नत्र त्योभन्दा पछि थाहा पाएको भए त।
लास्ट स्टेजमा थाहा पाएको भए चाहिँ गाह्रो हुन्थ्यो
अनि अहिले त भगवान्को कृपाले निको बनाउँछु भनेर डक्टरहरू लागिराख्नु भएको छ, सबैजनाले साथ सहयोग गर्नुभएको छ, यो ठुलो कुरा होइन र?
एकदमै। सबै भगवान् नै हो हजुरको लागि त, त्यो नै सोच्नुपर्छ
अनि भगवान् भनेको कस्तो हुन्छ क्या, ल भन न त। ल यदि उहाँहरू भगवान् हुनुहुन्न जो तिमीलाई सहयोग गरिराख्नु भएको छ यत्रो धेरै, होइन, फिजिकली अथवा होइन मेन्टली अथवा प्रार्थना गरेर अथवा आशीर्वाद दिएर अथवा भनौँ न पैसाहरू दिएर हरेक कुरा सहयोग गर्ने तिनीहरू नै भगवान्, उहाँहरू सबै भगवान् हो क्या हाम्रो लागि। अनि अब हामी कहाँ जाने भगवान् खोज्न, अर्को भगवान् खोज्न कहीँ पनि जान सक्छौँ र सक्दैनौँ नि। अनि धेरै गर्नुभएको छ उहाँ बाबुलाई त धेरै गर्नुभएको छ हो। ऊ त्यो पीडाहरू गाह्रो छ, त्यो अब उहाँलाई थाहा छ गाह्रो छ, म गाह्रो छैन भन्दिनँ, तर पनि गाह्रो हुँदा हुँदै पनि हिम्मत गर्नै पर्छ क्या बाँच्नको लागि।
एकदमै एकदमै। अब के छ आर्थिक अवस्थाको कुरा गर्छु म होइन। अब एकचोटि किमो चढाउनु पर्ने र तपाईँले मेडिसिन युज गर्नुपर्ने के छ अब?
मेडिसिन मैले दुई वर्षसम्म युज गर्नुपर्छ। अनि 2 वर्षसम्मको लागि अब समथिङ पैसा त धेरै नै लाग्छ। अनि अब म काम गर्न सकिनँ भने मैले कमाउन नसकेँ भने दिने मान्छे कोही छैन, आउने कहीँ छैन बाटो। अब मेन कुरो भनेको आफ्नो इनर्जी हो, मेरो इनर्जी छैन, कहीँबाट नआयो भने त गाह्रो त्यही छ। अब यो पट
अब के कति रकम लाग्छ भन्नु त?
अब समथिङ लाग्छ अझै 40 जति। 2 वर्ष भने त यहाँ होइन, 2 वर्षसम्म त मेडिसिन खानु, ब्लड क्यान्सरको दबाई भनेपछि त्योभन्दा नि कति लाग्छ थाहा नै छैन अझै।
है
मिनिमम नर्मल त्यति भन्नुभयो, अब त्यहाँदेखि कति लाग्छ दबाई कस्तोले काम गर्ने। अब गाह्रो भयो भने अझै फेरि बढाएर दिन्छ, अलि विशेष कम भयो भने अलिक कम दिनुहुन्छ।
तपाईँलाई अहिले चाहिँ पहिलाको जस्तो गाह्रो भएको छ कि छैन बिर्ख भाइ?
पहिला अहिले उठ्न सक्छु, बस्न सक्छु। अनि यस्तै एक दुईजना दिदीहरू भयो भने त बाहिरसम्म पनि अलिक फ्रेस हुन हावा खान सक्छौँ। पहिला उठ्न बस्न पनि सक्दैन थिएँ, यता पल्टाउँदा पनि दुईजना मान्छे चाहिन्थ्यो, यता पनि दुईजना मान्छे चाहिन्थ्यो। अहिले त्यति उठ्न बस्न चाहिँ सजिलो छ।
यो नै ठुलो कुरा हो नि त,
यहाँ माथिको चाहिँ हात र यो माथिको भाग चाहिँ चलिरहेको छ, तल अलिकति ब्लडहरू धेरै गएको कारणले गर्दा तलको शरीर चाहिँ कहाँ चल्दैन कि, कसले यसमा हाने पनि थाहा हुँदैन, पिट्यो के गर्दा पनि थाहा हुँदैन।
त्यति चल्दैन।
तर हिँड्नु चाहिँ लताडिएर वरपर मान्छेहरू भयो भने अल्झिएर हिँड्न सक्छु, तर त्यति धेरै काम गर्दैन। पहिलाभन्दा चाहिँ माथि चाहिँ अलिकति सजिलो भइरह।
ओके, पहिलाभन्दा बेटर हुनु भनेको नै निको हुँदै जानु त हो नि होइन?
अनि ल हेर्नुहोस् त, अनि क्रमशः बिस्तारै निको हुँदैछ, एकैचोटि हुँदैन होइन।
एकदमै
अब कति मान्छे छन् मृत्युको जस्तो जिन्दगी बाँचिरहेछन् होइन, मर्न नि सकिँदैन, काल आउँदा पनि आउँदैन भन्ने। अब कतिले त अब के अरे स्वेच्छा मृत्यु भन्छ नि, त्यो के भन्छ, आफै मृत्यु गर्ने त्यो पनि सोचिरहेछन् भने अब त्यस्तो त परेको छैन नि अहिलेसम्म होइन। अब 40 लाख लाग्ने ठाउँमा भगवान्को कृपा भने 40,000ले नै निको हुन्छ।
हुनसक्छ एकदमै।
त्यो डक्टरले भनेको छ 2 वर्ष, त्यो डक्टरले भनेकै हुन्छ भन्ने छैन नि त। कत्रो कत्रो भगवान्को कृपाले कस्तो कस्तो होइन एउटा म्याजिक भएको छ भने अब त्यो भनेको त छ नि। तर राधारानी होइन, उहाँले छिट्टै निको पारुन्, ऊ आफ्नो हिम्मत गर, त्यो नै ठुलो कुरा हो। अब त्यो 40 लाख चाहियो भने आउँछ पनि होला नि, यत्रो सबैजनाले गरिराख्नु भएको छ त, दिइराख्नु भएको छ त होइन र? एउटा न एउटा कोही न कोही त भगवान्को रूप लिएर आइहाल्नुहुन्छ, नत्र भए आजसम्म कसरी बाँच्ने भन त? तिमीलाई जुम्लामा थियौ भने तिमीलाई कसले यहाँ हेर्थ्यो, कसले बुझ्थ्यो होइन? तिमी जस्ता कति मान्छे हुनुहुन्छ यहाँ, कलाकारै हुनुहुन्छ, गायिका नै गायक नै हुनुहुन्छ होइन। उहाँहरूले त यत्रो धेरै सहयोग सम्भव त पाउनु भएको छैन, तर तिमीलाई त छ नि त बाबु। त्यही भएर तिमी आत्तिनु पर्दैन, नआत्त, नरौ, हिम्मत गर, सबैको आशीर्वाद छ, साथ पनि छ, भगवान् पनि हुनुहुन्छ र आफ्नो पनि हिम्मत गर न, आफूले पनि हिम्मत गर्नु पर्यो नि होइन र? हिम्मत नगरी त हुँदैन।
अब हिम्मत नहार्ने र फेरि पनि अब मैले भनिहाल्छु नि दर्शकहरूलाई, किनभने सहयोगी हातहरू त आइ नै हाल्नुहुन्छ होइन। धेरैले मलाई पनि फोन गरेर बिर्ख भाइको नम्बर मागिराख्नु भएको थियो सहयोगको लागि, धेरै थोरै हामी पनि गर्छौँ भन्नुभएको थियो। फेरि पनि मैले आग्रह गर्छु सहयोगको लागि, यदि कोही त्यस्तो निस्किनु भयो भने फेरि पनि भेट्नेछु र जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना। एकदमै मिठो कुरा गर्नुभयो, सुन्दा एकदमै आनन्द लाग्ने होइन। यिनै कुराहरूले पनि आफूलाई एकदमै हौसला दिनुपर्छ भाइ, हिम्मत हार्नु हुँदैन होइन। म बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, मैले फेरि केही गरेर देखाउनुपर्छ भन्ने हिम्मत राख्नुपर्छ। फेरि पनि जन्मदिनको शुभकामनासँगै यो अमूल्य समयको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।